Dunga dang dunga ji ju dang daba ju che dunga me be dewa damba dang me daba ju che nye rin je dang nye dang dabi dang nyam sem ram do ne ban ju ji. Omi chu ji in ji po rang nang do song san je gung ji ngo nye rang sim chu gu ngo sum ten zo ba za we la me sha la so wa de gang da cho chu tong ji ji de na de je lo ma ju wa gang su. Dendir tenpe choki charpe je sembar deba dada dir she shi nama arya damba la ye ke dang lu dang nu chen je dhubum da dang mi ye ke na. Dowa kungi dake ji zambar tamje ke du dake che den do semje namje samba dang lo ye je da. Jida bar che jong tomo te ba yi choki kholo korndo sols. ओ लासो टासी दिलेक सबैजनालाई।
Lasso Tashi Delek Khenpo.
Tashi Delek.
हो या आज चाहिँ अब अस्तिको हाम्रो यो के भन्छ ज्योमे दोन्गी स्याग्पा है, तपाईँहरूले प्र्याक्टिस गर्नुभयो होला होइन? हो, ज्योमे दोन्गी स्याग्पा भन्नु चाहिँ वज्रयानको चाहिँ क्षमा याचनाको पाठ है। सरल भाषामा बुझ्नु पर्दाखेरि अनि वज्रयानको चाहिँ क्षमा याचनाको पाठ हो। अब हुन त अब क्षमा याचनाको पाठहरू प्रशस्त छ है, धेरै छ, आफ्नो आफ्नो गुरुहरूद्वारा रचना गर्नुभएको होइन, आफ्नो आफ्नो गुरु त त्यो मध्ये सबैभन्दा प्रभावकारी, सबैभन्दा पवित्र चाहिँ अनि यो वज्रसत्वको मन्त्रहरू भयो। त्यसै गरेर अब ठिमे स्याग्यु भन्नेहरू भयो। अनि विशेष गरेर चाहिँ अहिले यो सेठोको चाहिँ नारा दोङडुक भन्छ नि, नारा दोङडुक चाहिँ एकदम प्रभावकारी छ। यो नारा दोङडुक जस्तै अनि छोटकरीमा चाहिँ यो अहिलेको ज्योमे दोन्गी स्याग्पा हो, ज्योमे दोन्गी स्याग्पा यो चाहिँ एकदम महत्त्वपूर्ण छ। अनि अस्ति चाहिँ मैले तपाईँहरूलाई यसको प्रोनाउन्सिएसन भनौँ न, यसको उच्चारण तपाईँहरूले पढेर सुनाएको थिएँ। आज चाहिँ म तपाईँहरूलाई यसको अर्थ बुझाउने कोसिस गर्नेछु, किनभने यो वज्रयानको शब्दहरू एकदमै कठिन हुन्छ यो शब्दहरू चाहिँ फेरि, किनभने अब हामीले सरल बोल्ने भाषा, टिबेटनमा चाहिँ दुईवटा भाषा हुन्छ, एउटा सरल बोल्ने भाषा र एउटा छेको भाषा भन्ने हुन्छ। छेको भाषा चाहिँ हतपत एकदम गहन पनि बुझ्दैन है, छेको भाषा बुझ्न अलिक गाह्रो हुन्छ। अब साना सागो थुङ्गो भन्छ खाना लाउन बस्नु त अब सजिलो, त्यो बोल्न सजिलो छ होइन, तर यो जब छेभित्रको भाषाहरू आउँछ नि त्यसमा पुग्दाखेरि चाहिँ धेरै कठिन पर्छ। त्यही कारण यसको लागि पनि गहन अध्ययन, शास्त्रको अध्ययनहरू चाहिन्छ है। जे होस्, तपाईँहरूले जब एउटा एउटा गरेर अर्थ बुझ्न नसके पनि अनि समग्रमा ए यो चाहिँ यस्तो रहेछ भनेर समग्रमा अलिकति बुझे पनि धेरै प्रभावकारी, धेरै फलदायक हुने भएको कारणले चाहिँ म तपाईँहरूलाई अनि बुझाउने कोसिस गर्नेछु। अब अस्ति नै भनिसकेँ, ज्योमे दोन्गी स्याग्पा, ज्योमे भनेको चाहिँ शब्दले व्याख्या गरेर गर्न नसक्ने है। ज्योमे दोन्गी स्याग्पा भनेको चाहिँ के हो? वास्तवको चाहिँ क्षमा याचना भनेको भने पनि भयो, अथवा अर्थको क्षमा याचना भने पनि भयो है। स्याग्पा भनेको क्षमा याचना हो, नि भनेको चाहिँ भनेको। अब यहाँ हुङ गर्नुपर्छ, हुङ, हुङ भनेको अर्थ चाहिँ प्रायः जस्तो हामीले चाहिँ आह्वान गरेको भने हुन्छ है। मन्त्रहरूको हुन्छ नि, अन्तिममा हुन्छ नि त, कुनै ठाउँमा अन्तिममा हुन्छ, कुनै ठाउँमा चाहिँ प्रार्थनाको अगाडि हुन्छ। हुङ भनेको चाहिँ बोलाएको अथवा आह्वान गरेको भनेर बुझ्नुपर्छ तपाईँहरूले, बोलाएको अथवा आह्वान गरेको भनेर बुझ्नुपर्छ है। अब यहाँ हेसे भन्नु पर्छ, हेसे भनेको प्रज्ञा हो, प्रज्ञा हेसे। कुछोक, कु भनेको काया, छोक भनेको उत्तम काया है, प्रज्ञाको उत्तम काया है। राङसिन भनेको स्वभाव, प्रज्ञाको उत्तम काया, उत्तम काया चाहिँ अनि स्वभावमा के हो, स्वभाव अनि किलखोर्ने मण्डला चाहिँ भनेको है, मण्डला चाहिँ। अनि दागे, दा भनेको चाहिँ चन्द्रमा, दा भनेको चन्द्रमा, गे भनेको वृद्धि, चन्द्रमाहरू वृद्धि हुने, अब के भन्छ बढ्ने, कम सानो हुँदै जाने र दावा गेपा र छेपा भन्ने हुन्छ नि त, तपाईँलाई थाहा छ चन्द्रमा पूर्णिमाको दिनमा चाहिँ फेरि बढ्दै जान्छ भने त्यसपछि फेरि औँसीसम्म सानो हुँदै आउँछ है। हो, त्यसकारण धागे भनेको चाहिँ त्यो हो, चन्द्रमा वृद्धि भएको। सिन्धु भनेको जस्तै चन्द्रमा वृद्धि भएको जस्तै, ट्रेपा भनेको चाहिँ विकल्प, मिङायाङ नभए तापनि। भन्न खोजेको के हो त भन्दाखेरि प्रज्ञाको काया, प्रज्ञाको उत्तम कायामा चाहिँ प्रज्ञाको उत्तम कायाको स्वभाव के भन्छ, प्रज्ञाको उत्तम कायाको मण्डलाको स्वभावमा चाहिँ अनि चन्द्रमा जस्तै वृद्धि ठुलो हुने सानो हुने हो त्यस्तो खालको विकल्प नभए तापनि भन्ने कुरा हो। मिङा भनेको नहुनु, याङ नभए तापनि है। यो सबै सम्पूर्ण बुद्धहरूको चाहिँ प्रज्ञाको कायाको कुरा गर्दैछ है। मिङा याङ। थुक्जे भनेको करुणा, निसल होएसिन न्यमजेबास है। अब हुन त अब प्रज्ञाको कायामा चाहिँ सम्पूर्ण बुद्धहरूको प्रज्ञाको कायामा चाहिँ अनि चन्द्रमा ठुलो सानो र ठुलो भएको जस्तै त्यस्तो खालको विकल्प, त्यस्तो खालको चाहिँ के ट्रेपा, त्यस्तो खालको विकल्प नभए तापनि अनि सम्पूर्ण बुद्धहरूको प्रज्ञाको कायामा चाहिँ के छ त भन्दाखेरि थुक्जे भन्ने करुणा चाहिँ घाम लागेको जस्तै, निसल भनेको चाहिँ प्रष्ट घाम, वेसिन भनेको प्रकाश जस्तै, न्योमजेबा भनेको सबैमा बराबरी घामको प्रकाश जस्तै सबैमा व्याप्त हैन। अब घाम लागेको बेलामा घामको प्रकाशले के भन्छ, म यो ठाउँमा प्रकाश दिन्छु यो ठाउँमा दिँदैन भन्दैन नि त हैन। हो त्यस्तै हो कि बुद्धहरूको प्रज्ञाको कायामा के हो, कुनै प्रकारको चाहिँ विकल्प छैन अरे। ओ यसले चाहिँ मलाई मन पराउँदैन, यसले चाहिँ मलाई राम्रो गर्दैन, यसले चाहिँ मेरो पूजा गर्दैन, यसलाई चाहिँ म घामको प्रकाश नदिने हैन, यसले चाहिँ मेरो पूजा गर्छ, यसलाई चाहिँ प्रकाश दिने भन्ने खालको भेदभावना त्यस्तो केही छैन। घाम लागिसकेपछि संसारको जहाँ पनि घामको प्रकाश चाहिँ पुग्छ। हो त्यस्तै बुद्धहरूको प्रज्ञाको काया चाहिँ त्यस्तो हो अरे, करुणावान, उहाँहरूको करुणा चाहिँ त्यस्तै घामको प्रकाश जस्तै सम्पूर्ण क्षेत्रमा सम्पूर्ण प्राणीहरूमा चाहिँ अनि न्यमजेबा भनेको बराबरी रूपमा चाहिँ व्याप्त छ भन्ने कुरा है। न्यमजेबा बराबरी रूपमा व्याप्त छ। दृश्य दागला खोङसिङ सुक्सु सोल्स। अब त्यस्तो खालको प्रज्ञा भएको बुद्धहरू चाहिँ दृश्य यहाँ पाल्नुहोस्, सेक भनेको पाल्नु हो अथवा आउनु, पालेर चाहिँ दागला भनेको मलाई है, दागला खोङसिङ भनेको मलाई चाहिँ अनुकम्पन गरेर, मलाई सुनेर, मलाई अनुकम्प गरेर चाहिँ सुख सुसोले हामीले स्थापना गरेको मण्डलामा बस्नुहोस् भनेको है। सुख सुसोल्स। अब विशेष गरेर यो प्रार्थना चाहिँ कसलाई गरिरहेको छ त भन्दाखेरि अनि सिठोको देवगणहरूलाई, सिठो दम्बा रिग्या भन्छ नि, सिठोको देवगणहरू। अब हामी मरेर जाने बेलामा बर्दोमा चाहिँ अनि 100वटा देवगणहरू आउँछ भन्छ नि, सिठो दम्बा रिग्या भन्छ नि होइन। ठो ngaब्जु ngaब्गे क्रोधी देवगणहरू चाहिँ 58वटा, शान्त देवगणहरू चाहिँ 42वटा हो। त्यो चाहिँ अहिले नै हामी सबै प्राणीहरूको चाहिँ चित्तको स्वभावमा व्याप्त छ अरे। र हामी एक दिन मरेर जाने बेला त्यही चित्तको स्वभाव चाहिँ बाहिर प्रकट भएन हामीले दर्शन पाउने हो। त्यो कुरा चाहिँ हामीले बुझिराख्नुपर्छ। र अहिलेको यो स्याक्पा पनि त्यही 100वटा देवगणहरूलाई क्षमा याचना गरिरहेको छ, उहाँहरूलाई आह्वान गरिरहेको छ। र उहाँहरू सबैको समग्र रूप चाहिँ को हो त भन्दाखेरि दोर्जे के भन्छ, दोर्जे सेम्बा वज्रसत्वकै स्वरूप हो है। त्यो 100वटा देवगणहरू सबै के हो, वज्रसत्वकै स्वरूप हो। हो त्यो भन्नु खोजेको है। त्यसै दाला गोंजी अनि छेमे सेरप मियो छोकीकुस। अब धर्मकायामा धर्मकाया सम्पूर्ण सिठो दम्बा रिग्याको अब सिठोको देवगणहरूको धर्मकाया, उहाँहरूको धर्मकाया चाहिँ कस्तो हो त भन्दाखेरि अनि छेमे शब्दले व्याख्या गरेर गर्न नसकिने, जस्तै चाहिँ के हो, चक्लेट खायो भने त्यो चक्लेटको स्वाद कस्तो छ भनेर सोद्धाखेरि उसले हामी शब्दले व्याख्या गर्न सक्दैन नि। हो त्यस्तै बुद्धहरूको प्रज्ञाको काया पनि यस्तो यस्तो भनेर शब्दले हामीले कहिले पनि व्याख्या गर्न सक्दैन अरे। त्यो पछि पछि हामीले यो विवेक काया प्राप्त गरेपछि, धर्मकाया प्राप्त गरेपछि अनुभूति गर्ने कुराहरू है। छेमे भनेको त्यो, सेरप भनेको प्रज्ञा, मियो भनेको अचल, कुनै विकल्पले त्यसलाई हलाउन नसक्ने हो त्यस्तो मियो। छेकीकु त्यो चाहिँ के हो त भन्दाखेरि धर्मकाया हो अरे, छेकीकु। देछेन लौचे जोकु रिङे चोस। अब त्यो प्रज्ञाको देव के भन्छ धर्मकायामा चाहिँ अनि त्यो धर्मकायाको स्वभाव चाहिँ अरू पनि के हो त भन्दाखेरि देवा छेम्बोस्, महासुख पनि त्यसमा सिद्ध छ अरे है, महासुख पनि त्यही हो। लौचे भनेको लौचे जोकु भनेको चाहिँ त्यहीबाट प्रकट भएको, त्यही महासुखको धर्मकायाबाट प्रकट भएको चाहिँ अनि के हो त भन्दा लौचे जोकु, लौचे जोकु भनेको त्यो हो नि त, सम्भोकाया है, बुद्धहरूको सम्भोकाया। रिङे चो भनेको सम्भोकाया हो अरे त्यो, त्यही अनि धर्मकायाबाट प्रकट भएको चाहिँ सम्भोकाया हो। र धर्मकाया चाहिँ अरू पनि के हो त भन्दाखेरि रिङे चो पञ्चबुद्धहरूको मूल पनि हो अरे है। रिङे रिङ्गा भनेको त पञ्चबुद्ध, अन्त ङा हि भनेको पञ्चबुद्धको मूल, चो मूल। थुक्जे थाप्के घ्याछेल रोबेला। थुक्जे थाप्के भनेको चाहिँ थुक्जे भनेको करुणा, थाप्के भनेको उपाय है। र धर्मकाया बुद्धको चाहिँ अनि करुणा र उपाय चाहिँ कस्तो हो त भन्दाखेरि अनि घ्याछेवा एकदमै बृहत, रोलबेला भनेको चाहिँ अब विभिन्न प्राणीहरूको अगाडि विभिन्न लीलाहरू देखाउनु हुने, दर्शाउनु हुने देवगण भनेको है।
ग्याछे रोल्पेला। उहाँहरू चाहिँ को हुनुहुन्छ भन्दा अनि सिठो टुल्बीकोला छाक्छलो, सिठोको सम्पूर्ण निर्माणकाय देवगणहरूलाई पनि होइन वन्दना गर्दछु भनेको है। सिठो सी भनेको भने 42वटा शान्त देवगणहरू, ठो भनेको 58वटा क्रोधी देवगणहरू है। हो, सिठो भनेको। टुल्बेकु भनेको चाहिँ अब निर्माणकायलाई पनि छाक्छलो वन्दना गर्दछु भनेको है, दण्डवत गर्दछु भनेको। वन्दना भयो। अब त्यसपछि हामीले के आउँछ? अब छेपा आउँछ, पूजा। अब उहाँहरूलाई हामीले आह्वान पनि गर्यो होइन, उहाँको अब हामीले स्तुति पनि गर्यो, उहाँहरूलाई हामीले चाहिँ के गर्यो? अब अघि सुरुमा के गर्यो? मण्डलामा बस्नुहोस् भन्यो नि त, सुखसोल भन्यो नि होइन। हो, त्यसपछि यहाँ के भन्नुभयो? वन्दना पनि गर्यो है। हो, अब त्यसपछि उहाँहरूलाई चाहिँ हामीले अब पूजा चढाउनु पर्यो, छेपा। छेपा चढाउनुको लागि चाहिँ अनि यहाँ भनेको छ ङोसु छोर्दाङ हिगी नामटुल पेस। अब छेपामा अब धेरै प्रकारको छेपाहरू हुन्छ, त्यो मध्ये अब सबै केमा समावेश हुन्छ भन्दाखेरि ङोसु जोर्दाङ हिगी टुल्पा भन्ने दुई प्रकारको पूजामा चाहिँ समावेश हुन्छ। ङोसु जोड भनेको चाहिँ साक्षात् हामीले प्राप्त गर्न सकिने भौतिक कुराहरू हो है। ङोसु जोड भनेको साक्षात् प्राप्त गर्न सकिने, साक्षात् हामीले पाउन सक्ने भौतिक कुरालाई के भन्छ? ङोसु जोड छोपा भन्छ। भौतिक साक्षात् हामीले प्राप्त गर्न सक्ने पूजा भन्ने हुन्छ है। भौतिक कुराहरू त्यो चाहिँ साक्षात् हामीले प्राप्त गर्न सक्नेको पूजा हो ङोसु जोड दाङ। त्यो भनेको यो हिकी नमटुल, हिकी नमटुल भनेको चाहिँ मनद्वारा रचना गरेर चढाउने, मनद्वारा रचना गरिएको भनेको है नमटुल पेस। अब हामीले पाउने कुराहरू जस्तै अब फुलहरू, अर्घम पाद्यम पुष्प पानीहरू, फुलहरू हुन्छ नि, दुबहरू, अब भत्तीहरू हामीले छोपा चढाउँछ नि, पूजा चढाउँछ नि त होइन। हो, अब त्यो खानेकुरा तोर्माहरू भयो, त्यसै गरेर अब सेर्क्याममा अब छोक्छाङहरू, पाकछोकहरू यस्तोहरू हामीले चाहिँ अब चढाउँछ नि, प्राप्त गर्ने कुरा त्यो। हिकी टुल्पा भनेको चाहिँ प्राप्त गर्न नसक्ने कुराहरू हामीले जस्तै मनले रचना गरेर चढाउने। मण्डलामा पनि हामीले मनले रचना गरेर चढाउँछ नि, रि ग्याल्बो रि राउसरा लुबा बोलो जम्बुलिङ, अब सुमेरु पर्वत अनि चार द्वीपहरू होइन। हो, त्यसै गरी कामधेनु गाई, स्त्री रत्न, हस्ती रत्न, के भन्छ हस्तरत्न भन्ने सबै कुरा हामीले प्राप्त गर्न सकिँदैन नि त। डायमन्डहरू भयो, सबै कुरा चाहिँ हामीले चढाउँछु भनेर मनले रचना गरेर चढाउने पूजा चाहिँ के हो? अनि हिगी टुल्पे छोपा भन्छ, मनद्वारा रचना गरेको पूजाहरू। कुन्दु साङ्बो लामे छेटिङ्गी, कुन्दु साङ्बो भनेको चाहिँ अब कस्तो, कुन्दु साङ्बो लामे छेटिन भनेको कस्तो भन्दाखेरि एक कुन्दु साङ्बो लामे, कुन्दु साङ्बो छोपा पनि भनिन्छ, कुन्दु साङ्बो लामे छेटिन पनि भन्छ यसलाई। यो भनेको चाहिँ कस्तो भन्दाखेरि अब कहिलेकाहीँ आकाशमा हामीले देखिन्छ नि बादलहरू थुप्रो, एकमाथि एक बादल बादल बादल, एकदमै धेरै बादल, बादलमाथि पनि एउटा माथि एउटा खप्टेर बसेको बादलहरू हुन्छ नि भयङ्कर। हो, त्यस्तो त्यसलाई चाहिँ कुन्दु साङ्बो लामे छेटिन भनेको त्यो हो। त्यस्तो प्रकारको चाहिँ छेपाहरू पूजाहरू हामीले चाहिँ चढाउँदछु भनेको सम्पूर्ण वस्तुहरू त्यस्तो प्रकारको पूजाहरू छेपाहरू चाहिँ होइन हामीले चढाउँदछु भनेको रहेछ है। कुन्दु साङ्बो त्यस्तो प्रकारले एकदमै धेरै एकदमै व्याप्त भन्ने कुरा हो है। छेटिन कि कुन्दु साङ्बो छेटिन भनेको त्यो छेटिन पूजाको चाहिँ पूजा मेघा भनेको नि त, छे भनेको पूजा भयो, टिन भनेको मेघा आकाशको बादल कि पूजा मेघाले चाहिँ खाइङ नामदाक घ्याछेर यङको खाइङ भनेको आकाश व्याप्त, जस्तै आकाशले नछाएको ठाउँ छैन, त्यस्तै गरेर हामीले आज चढाउने पूजाको सामग्रीहरू मनले रचना गरेर अथवा साक्षात् प्राप्त गरेको पूजाको सामग्रीहरू पनि अनि आकाश जस्तै व्याप्त। त्यो पनि के हो? नामदाक भनेको विशुद्ध, एकदमै शुद्ध, घ्याछेर भनेको एकदमै धेरै बृहत, यङ भनेको सबै, कोइदे भनेको चाहिँ अब सजाएर भन्ने कुरा हो है, ओ सजाएर। अनि छिनाङ बाहिरी, नाङ छि भनेको बाहिरी, नाङ भनेको भित्री, साङवे भनेको चाहिँ गुह्य, छेपा भनेको पूजा, घ्याम्सो छे समुद्र रूपी सागर जस्तै, घ्याम्सो भनेको समुद्र हो नि त। ओ बाहिरी पूजा, भित्री पूजा होइन, गुह्य पूजाहरू के हो? समुद्रको होइन हामीले तपाईँहरूलाई अर्पण गर्दछु भन्ने कुराहरू चाहिँ हो। ग्यासो छेस कुन्दु साङमो साङवे भागाला। अब यो चाहिँ अब यसको शून्यताको अर्थहरू यहाँ व्याख्या गरिरहेको छ है। कुन्दु साङमो भनेको समुद्र बद्री, साङवे बागा भनेको गुह्य शून्यतामा है। गुरु समुद्र बद्री, अब कुन्दु साङमो कुन्दु साङमो भन्छ नि, यो चाहिँ अब साङमो प्रज्ञा, उहाँको प्रज्ञामा भन्ने कुरा हो है। कुन्दु साङमो गुरु समुद्र बद्रीको चाहिँ गुह्य प्रज्ञामा चाहिँ भगाला। ग्याल्बे किलखोर जिनहरूको मण्डला है, बुद्धहरूको चाहिँ मण्डलाहरू। रबजम भनेको चाहिँ अब एकदम व्याप्त भन्ने कुरा, मालुई भनेको सबै, कुन भनेको एउटै बाँकी नराखिकन सबै चाहिँ दुडल मेबे गाउँदो रोचिक बास है। दुडल भनेको अब अभेद रूपमा, अभेद रूपमा चाहिँ सबै एउटै रस हो रे त्यस कुन्दु साङ्पो किलखोरमा है। सम्पूर्ण अहिले जति पनि हामीले पूजाहरू अर्पण गर्यो नि त्यो सबै वास्तवमा हो कुन्दु साङ्पो सँगै ग्याबे किलखोर। अब कुन्दु साङ्मो समन्त्र बद्रीको चाहिँ गुह्य प्रज्ञामा चाहिँ शून्यता भने पनि भयो, प्रज्ञा भने पनि भयो, त्यसमा चाहिँ सम्पूर्ण बुद्धहरूको चाहिँ सम्पूर्ण बुद्धहरू चाहिँ युगनद्द हो अरे। अब सम्पूर्ण बुद्धहरू ग्यावा थम्ची हिसे लोङ दुचिक भन्छ, प्रज्ञाको हिसाबले एउटै हो नि, बुद्धहरूमा फरक छैन नि त। सम्पूर्ण बुद्धहरूको स्वभाव के हो? धर्मकाय हो नि त, हो त्यो भन्नु खोजेको रहेछ है। अब यस्तो शब्दहरू एकदम गाह्रो छ। दुडल मेबे गाउँदो रोचिक बा, रोचिक बा भनेको एउटै एकै रस, एउटै प्रज्ञामा एउटै लीन हो, प्रज्ञामा युग्नद्द हो भन्ने कुरा है, अद्वय हो भन्ने कुरा हो। निमे झाङचुप सेमगी न्यागुरुची, त्यसकारण सम्पूर्ण बुद्धहरू प्रज्ञाको हिसाबले एउटै हो, त्यही कारण दुईटा छैन। निमे भनेको दुईटा छैन भने नि भनेको दुईटा, मे दुईटा छैन अरे प्रज्ञाको हिसाबमा। झाङचुप सेमगी बोधिचित्तले चाहिँ अनि आज यस्तो बोधिचित्तको सङ्कल्पले चाहिँ आज यस्तो पूजाहरू बाहिरी भित्री पूजाहरू चढाउँदछु। त्यसकारण तपाईँहरू सबै के हो न्यागुरुची प्रसन्न हुनुहोस् भनेको, न्ये भनेको प्रसन्न हुनु, न्यागुरुची प्रसन्न हुनुहोस् भनेको छ। त्यसपछि यहाँ वन्दना आउँछ है। सेमगी राङसिन छोइङ नामखा छेस। अब मनको स्वभाव भनेको सेमगी राङसिन, सेमगी राङसिन मनको स्वभाव, सम्पूर्ण प्राणीहरूको मनको स्वभाव चाहिँ के हो त? छोइङ धर्मता है, नामखा चाहिँ आकाश जस्तै व्याप्त हो रे, आकाश जस्तै धर्मता, आकाश जस्तै व्याप्त हो, शून्य हो रे सम्पूर्ण प्राणीहरूको चित्तको स्वभाव। छेनम थम्जे छेनम नाम त हेर्ने हो र सम्पूर्ण वस्तुहरू पनि हामीले जति पनि यो आँखाले देख्ने, मनले आभास गर्न सक्ने सम्पूर्ण वस्तुहरू पनि के हो? हेर्ने भनेको अनादिकालदेखि जब त्यो वस्तुको प्रकट भयो, जब त्यो वस्तुको उत्पन्न भयो हो त्यो समयकालबाट भनेको हेर्ने, फ्रम प्रिमेन्टियल नेचर भन्छ नि, फ्रम प्रिमेन्टियल नेचर होइसर्सिङ प्रभासर हो रे सम्पूर्ण वस्तुहरू। नाजुर नि म्रासमले देवे सम्पूर्णहरू के हो? विशुद्ध हो है, स्वभावमा धर्मता हो, स्वभावमा शून्यता हो भन्ने कुरा हो। नाजुर नि इङ भनेको त्यो हो है, नि इङ, इङ भनेको चाहिँ अब धर्मता भन्ने कुरा हो, धातु। म्रासमले देवे र यो शून्यता चाहिँ के हो त भन्नु म्रासमले देवास, म्रा भनेको के हो? शब्दद्वारा हामीले व्याख्या गरेर गर्न सकिँदैन र मनले हामीले हामी जस्तो यो सांसारिक मनले त्यसको यस्तो उस्तो भनेर मनले सोचेर पनि हामीले त्यसको के भन्छ स्वभावले हामीले चिन्न सक्दैन। त्यही कारण सोच र यो शब्दबाट चाहिँ पार भएको भन्ने कुरा हो, ले देपेस पार भएको। अनि त्यो चाहिँ के हो त? न्याम्नी झाङचुप सेम भनेको सम्पूर्ण प्राणीहरूको चित्तको स्वभाव न्याम्पानी एकै नाश भन्ने कुरा बराबर। सम्पूर्ण प्राणीहरूको चित्तको स्वभाव के हो? शून्यता हो। सम्पूर्ण प्राणीहरूको चित्तको स्वभाव धर्मता हो। सम्पूर्ण प्राणीहरूको चित्तको स्वभाव प्रभास्वर हो। हो त्यो त्यसकारण हो सम्पूर्ण प्राणीहरूको चित्तको स्वभाव हो। त्यो चाहिँ के हो? त्यसको स्वभाव चाहिँ के हो? शून्यताको स्वभाव। फेरि झाङचुप सेम त्यसलाई चाहिँ बोधिचित्त भनेर व्याख्या गर्न पनि सकिन्छ अरे। त्यो प्रज्ञालाई, झाङचुप सेमलाई, त्यो प्रज्ञालाई चाहिँ ताक्दो दुई सधैँ के हो वन्दना गर्दछु, ढोक गर्दछु भनेको। अब चित्तको स्वभावलाई चाहिँ के भन्छ? सल्तौँ सुङजुक भनिन्छ है, प्रष्ट र शून्य युग्नद्द। अब हाम्रो चित्तको स्वभाव कहाँ छ भने हामीले खोज्दै गयो भने त्यो शून्य छ नि त, होइन? शून्य छ नि त, हामीले कहीँ भेटिँदैन नि, होइन? तपाईँको नाक तपाईँको चित्त होइन, तपाईँको होइन कान घाँटी तपाईँको शरीरको एउटा एउटा अङ्ग टुक्रा टुक्रा बनाएर हेर्दाखेरि पनि हाम्रो चित्त चाहिँ भेटिँदैन। त्यो नभेट्नु नै के हो? शून्य हो। शून्यता शून्यता भन्छ नि हामीले, होइन? तोङबानी तोङबानी भन्छ नि। खोजेर नभेट्नु नै के हो? चित्तको स्वभाव हो, शून्यता हो। र खोजेर नभेट्दा नभेट्दा पनि यो राम्रो त्यो नराम्रो यो त्यो भन्ने हामीले फेरि थाहा पाउँदो रहेछ नि एउटा चेतनाले। हो, त्यो चाहिँ के हो? प्रष्ट, अथवा त्यसलाई चाहिँ प्रभास्वर भन्ने भयो, वेसल। प्रष्ट र शून्य चाहिँ युग्नद्द हो अरे कि। खोज्दै जाँदाखेरि स्वभाव नपाउनु, स्वभाव नपाउँदा पनि नपाउँदा नपाउँदै पनि फेरि सबै कुरा हामीले थाहा पाउनु, राम्रो नराम्रो यो हो त्यो भन्ने हामीले थाहा हुन्छ नि। हो, त्यो चाहिँ त्यसकारण प्रभास्वर र शून्यता युग्नद्द भनेको चाहिँ त्यो हाम्रो सम्पूर्ण प्राणीहरूको चित्तको स्वभाव यो हो है। त्यही कारण त्यो चाहिँ के हो? बोधिचित्त हो। त्यही कारण न्याम्नी झाङचुप स्यामला ताक्दो सधैँ अनि वन्दना गर्दछु भन्ने कारण त्यो हो। कुनसाङ जोक्सेन हेने दलवाला, छिनाङ साङवा कोइबे किलखोर्ने नाङसी नामदा लादाङ लामोइङ जुङदाङ झुङगुर याबयुम लुन्जोनम साङचेन राज्य सोचेन दानिमा खाइङ लोया पेमो केवला निमे झाङचुप निमे थिग्ले छेम्बो वेसा माचो ट्रेमे झाङचु निबु चियाने चुन्डो दुटा मेबे साङबे किलखोर दि दानिए छेम्बो रिङा झाङचु चला ठो ठो मसो। अब यो एकदम लामो रहेछ यो चाहिँ। अब कुनसाङ जोक्छेन, कुनसाङ भनेको अब कुन्दु साङबो समन्तभद्र भनेको है, कुन्दु साङबो भन्नु भयो, प्रज्ञा भन्नु भयो है, धर्मकाया भन्नु भयो। कुन्दु साङ कुनसाङ जोक्छेन भनेको चाहिँ अब धर्मता धर्मकाया सम्पूर्ण प्राणीहरूको चित्तको स्वभावमा चाहिँ जोक्छेन सम्पूर्ण धर्महरू छ्यो थम्चे त्यसलाई जोक बेना जोक होइन। अब जोक्छेन भनेको अर्थ के हो त? अब हामीले महाशान्ति भनेर व्याख्या गर्छ नि त जोक्छेनको अर्थलाई होइन। अब साधारण अहिले यो संस्कृत भाषामा महाशान्ति भन्छ नि, तर यसको ठेट अर्थ झोक भनेको सम्पूर्ण कुराहरू त्यसमा पुग्नु हो, समावेश हुनु हो। झोक भनेको पुग्नु, सबै कुरा जोकसोङ भन्छ नि, सबै कुरा जम्मा हुनु, सबै कुरा त्यहाँ पुगेको भन्ने कुरा। के कुरो खोज्दै छो तम्जे त्यसलाई जोक बेर्न जोक भनिन्छ। निर्वाण र सांसारिक सम्पूर्ण वस्तुहरू त्यसमा सिद्ध छ, त्यसकारण जोक। छेन भनेको चाहिँ सम्पूर्ण वस्तुहरूमा सबैभन्दा चाहिँ ठुलो के हो? अब त्यो सम्पूर्ण प्राणीहरूको अब चित्तको स्वभाव भन्नु भयो नि त हो। त्यो छेन भन्नु कारण त्यो हो, त्यसलाई महाशान्ति, योभन्दा ठुलो र यसमा समावेश भएको सम्पूर्ण कुराहरू यसमा समावेश भएको कारणले चाहिँ जोक्छेन। कुन त्यो चाहिँ के हो? कुन्दु साङ्बो हो, समन्तभद्र सम्पूर्ण बुद्धहरूको प्रज्ञाको स्वभाव हो है। अनि हेर्ने दलवाला हेर्ने भनेको अघि मैले भने नि अनादिकालदेखि अनि के हो, व्याप्त छ अरे, सम्पूर्ण प्राणीहरूको चित्तमा व्याप्त छ है। हो। अनि छिन्नाङ साङवा कोइबे किलखोर्ने र त्योबाट नै रचित बाहिरी भित्री गुह्य भनेको नि त। छिनाङ साङवा, छि भनेको बाहिरी, नाङ भनेको भित्री, साङवा भनेको गुह्य, कोइबे किलखोर त्यसद्वारा नै अनि सजिएको विभिन्न मण्डलाहरू त्योबाट नै प्रकट भएको, त्यसैबाट प्रकट भएको सम्पूर्ण मण्डलाहरू है, बुद्धको देवगणहरू भन्ने कुरा। नाङसी नामदाक के हो? संसार विशुद्ध है, संसार विशुद्ध हो, संसारमा विशुद्ध रूपमा प्रकट भएको। अनि लादाङ देवता, देवहरू देवीहरू, इङ भनेको अब धातु है, उहाँहरूको धातु। अनि जुङदाङ जुङगुर, अब अहिले पनि प्राणी हित कल्याणको लागि बुद्धहरू प्रकट भइरहेको छ है धर्मकायाबाट हो। झुङ भनेको त्यो धाङ भन्नु र झुङगुर भनेको चाहिँ अब भविष्यमा फेरि प्रकट हुनेवालाहरू है। याबयुम माता पिता, अब देवगण भन्दैमा बुद्ध बोधिसत्व भन्दैमा केटा मात्रै हुँदैन नि, केटीहरू पनि हुन सक्छन् होइन, केटीहरू पनि छन् त। अब ताराहरू भयो, त्यसै गरेर वज्रयोगिनीहरू भयो, उहाँहरू त्यो सबै के हो, धर्मकायाबाट प्रकट भएको प्राणीहरूको उद्धारको लागि उहाँहरू प्रकट भएको नि त। याबयुम लुन्जोक भनेको अब त्यसमा सिद्ध भएकोहरू सम्पूर्ण है, ज्ञानले सिद्ध भएको। साङछेन रब्जे सुखछेन धन्यमा, साङछेन भनेको महागुह्य, रब्जे भनेको चाहिँ अब प्राणीहरूलाई खुसी बनाउने, उद्धार गर्ने भनेको, सुखचेन भनेको अब रूप है, धनीमा अब विभिन्न रूपहरूमा चाहिँ प्रकट हुनेहरू स्त्रीहरू, या अब देव, अब जस्तै अब हाम्रो के भन्छ बुद्धहरू पनि अब स्त्रीहरू छन् अब धनीमा। खाइङ लोयाङ पेमो खिलवाले निमे खाइङ लोङयाङ, खाइङ भनेको आकाश व्याप्त शून्यता भन्ने कुरा, लोङयाङ भनेको एकदम व्याप्त, खाइङ भनेको चाहिँ शून्य भन्ने कुरा, आकाश जस्तै शून्य, लोङयाङ भनेको अब एकदम व्याप्त, पेमो भनेको चाहिँ अब पद्म जस्तै, खिलवाले पद्म जम्मा भएको भनेको अब करुणाको भन्ने कुरा हो। पेमो चाहिँ के हो, पद्मलाई चाहिँ हाम्रो छोय भाषामा चाहिँ करुणा जनाउँछ हो, त्यो करुणाबाट प्रकट भएको भन्ने कुरा है। निमे थिग्ले छेम्बो होए सलसिङ, अनि त्यो सबै बुद्धहरूको चाहिँ अनि चित्तको स्वभाव, प्रज्ञाको स्वभावमा चाहिँ निसुमे बास दुईटा छैन। ग्यावा थम्ची हिसे लोङदु चिक भनेर चाहिँ नि छुङ्गिन देला चालु मिङायाङ तुजु थप्जी सोजो कुर्देम्बा भन्नुभएको छ हो। त्यसकारण स्वभावमा सम्पूर्ण बुद्धको अनि प्रज्ञा थिग्ले बिन्दुमा चाहिँ महाबिन्दु, अनि त्यो चाहिँ के हो, प्रभास्वर हो अरे, वेसर्सिङ प्रभास्वर पनि हो। माचुए भनेको चाहिँ अब त्यो बनावटी होइन है, त्यो बनावटी होइन माचुए। चोमे भनेको त्यसमा चाहिँ अब विकल्प रहित होइन। झाङछुप निङबोइ कु, त्यो सम्पूर्ण कायाहरू के हो त भन्दाखेरि अनि बोधि सारको काया हो अरे, झाङछुप बोधि निङबोइ भनेको सारको काया हो है। चिर्याङ नावा, अब त्यही प्रज्ञाको कुन्दु साङबो कुन्दु साङमो उहाँहरूको चलबाट प्रकट भएको प्राणी हित कल्याणको लागि सम्पूर्ण बुद्ध बोधिसत्वहरू त्यो सबै के हो, चिरियाङ नावा जस्तो रूपमा नै उहाँहरू प्रकट हुन सक्छ अरे है। जस्तै पानी तिर्खा लागेकोले पानीमा प्रकट हुन सकिन्छ होइन, पुल नभएकोहरूलाई चाहिँ पुलको रूपमा प्रकट हुन सकिन्छ, औषधि नभएकोलाई औषधिको रूपमा, आर्थिक नभएकोलाई आर्थिकको रूपमा होइन। हो, जसलाई प्राणीहरूले जे जे चाहिएको छ त्यो त्यो रूपमा उहाँहरू प्रकट हुन सक्छ अरे कि। यस्तो भन्नुभएको छ नि त। कुन्दुस अब हामी तपाईँहरूले चेन्जुङ मलमभित्र हेर्नु न है, गोय मेबा नन गोय त अनि टेबा नामकी कोम्बा नामकी छुदा तोवा सिम्बो थोबर सो भन्नुभएको छ नि त। हो, अनि जसलाई जेको आवश्यक छ त्यो रूपमा म प्रकट हुन सकौँ भनेर बोधिसत्वहरूको मलम हो नि यो होइन। हो, त्यही कारण चिया नावा जस्तो रूपमा नै प्रकट हुन सक्छ। धेचेन भनेको महासुख, युङडुङ भनेको चाहिँ अब कहिले नबदलिने शून्यता भन्ने कुरा हो। ला भनेको देव, दुडल मेबा साङ्वे किलखोर दिर्स। अब सम्पूर्ण बुद्ध जति पनि बुद्धहरू प्रकट हुन्छ, करोडौँ रूपमा प्रकट हुन्छ प्राणी हित कल्याणको लागि, त्यो सबै प्रज्ञाको स्वभावमा चाहिँ अद्वय हो अरे। दुडल भनेको त्यो छुटिने र जोड्ने त्यस्तो हुँदैन, सबै प्रज्ञाको स्वभावमा एउटै हो। दुडल मेबा भनेको छैन, अब छुटिने र भेट्ने भन्ने छैन, सम्पूर्ण स्वभाव एउटै हो है। साङ्बे किलखोर दिस गुह्य मण्डला, गुह्य मण्डल यस मण्डलामा अनि धन्य छेम्पो रिङा याबयुम दाङ, यो मण्डलामा चाहिँ अनि धन्य छेम्पो के हो, अनि रिङा याबयुम पञ्चबुद्ध है, अब महास्वभाव भन्ने कुरा हो। अनि रिङा याबयुम भनेको अब पञ्चबुद्धको माता पिता है, रिङा याबयुम। अनि झाङछुप बोधि च्याम्डल, अब बोधि ज्ञान प्राप्ति भएको अनि अब स्त्री पुरुषहरू भन्ने कुरा है। ठो ठोमो क्रोधी क्रोधी, अब स्त्री क्रोधी पुरुष क्रोधीको समूहहरू। अब सम्पूर्ण बुद्धहरू शान्तको रूपमा मात्रै प्रकट हुन्छ भन्ने छैन नि प्राणी उद्धारको लागि होइन, कहिले क्रोधीको रूपमा पनि प्रकट हुन्छ नि त। शान्त हिसाबले चाहिँ बाटोमा ल्याउन नसक्नेहरूलाई क्रोधी रूपमा पनि प्रकट भएर अनि क्रोधीको उपायद्वारा पनि उहाँहरूलाई मार्गमा ल्याउने, मार्गमा डोर्याउने कार्यहरू उहाँले गर्नुहुन्छ है। ठाउँ ठाउँमा। अनि धोर्जे लामो वज्र देवी छोकजे छोगी दास समूहको मूल भन्ने कुरा है। छोकजे छोगी दास समूह, समूहपति वर्गपति भन्ने कुरा, समूहहरूको पनि मूल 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 हुन्छ नि। जस्तै अब सिटो दाम्बरियाको मूल वज्रसत्व पञ्चबुद्धहरू भयो होइन। त्यसै गरेर अब आर्य तारा पनि 21वटा तारामध्ये मूल तारा ग्रिन तारा यस्तै टाइपको हुन्छ नि हो। अनि रिङ्गा पल्छेन ठोग्याल याबियुम चु, रिङ्गा भनेको पञ्चबुद्ध, पल्छेन भनेको अब महाश्री, ठोग्याल भनेको चाहिँ अब क्रोधी राज, याबियुम चु मातापिता दर्शन है। नेदा युल्गी छग्या गोमासी अब स्थानको ठाउँको अनि मुद्रा गोमासी, गोमासी देवीहरू भयो। हो गोमासी हिसे टुल्बे प्रज्ञाबाट प्रकट भएको निर्माण काया लाछोङ माङबो विभिन्न देवगणहरू है। र अनि मातर जामसिंह सिंहतर दुङला, अनि हामीलाई चाहिँ आमा जस्तै माया गर्ने दया गर्ने भन्ने कुरा हो। मातर आमा जस्तै, मा भनेको आमा हो नि त, मातर आमा जस्तै, झमसिंह भनेको दया गर्ने माया गर्ने, सिंहतर भनेको आफ्नो बहिनी जस्तै स्नेह भएको है हामीलाई हो आदि आदि। लेङ्गे ताङजिन राम्रो नराम्रो छुट्याएर चाहिँ हामीलाई चाहिँ सही मार्ग देखाउनु हुने है। धामसिक समय छेचोमा समयमा रहनुभएको अनि देवीहरू भयो। त्यसै गरेर अब मातापिताहरू है। छिनाङ खान्डो नालजुर माए बाहिरी भित्री ढाकिनी योगिनीको समूहहरू छ नि त, कतिवटा खान्डोहरू ढाकिनीहरू पनि छ नि त हामीलाई आमा जस्तै। अब हामी धर्म साधना गर्नेहरूलाई होइन, वाङ अभिषेक लिएर चाहिँ अब साँच्चैको वज्रयानको मार्गमा प्रवेश गरेकोहरूलाई चाहिँ हामीलाई चाहिँ अनि आमा जस्तै दया करुणा गर्नुहुने, अनि बहिनी जस्तै माया गर्नुहुने, राम्रो नराम्रो हामीलाई चाहिँ बाटो देखाउनु हुने, नराम्रो बाटोमा लागेको छ भने हामीलाई त्यो दुर्दशाहरूबाट बचाउनु हुने, सही मार्ग देखाउनु हुने धेरै छ नि त समूह उहाँहरू भनेको बाहिरी भित्री अनि ढाकिनी हो, खान्डो डाकिनी अनि योगिनीको समूहहरू। पाङ्ग्युर दोर्जे धामचेन घोङ सुसोल। पाङ्ग्युर भनेको चाहिँ के हो? साजी हुनुभएको, पाङ्ग्युर साजी हुनुभएको अनि दोर्जे धामचेन हो, वज्र धामचेन हो, धामचेन भन्छ नि त, दोर्जे धामचेन गाउँ सुसोल मलाई सुन्नुहोस् भन्ने कुराहरू चाहिँ दोर्जे धामचेन। तपाईँ अब दोर्जे धामचेन भनेको चाहिँ अब यो के भन्छ धर्मपालाहरू भनौँ न, हो धर्मपालाहरू मलाई चाहिँ अनि सुन्नुहोस्। हो साधु वज्र साधु धाम दोर्जे धामचेन है, वज्र साधु, वज्र साधु भनेको चाहिँ अब उहाँहरू के हो, धर्मपाला हो। धर्मपालाहरू चाहिँ हामीलाई सुन्नुहोस् भनेर चाहिँ अनि आह्वान गरेको है। हो अब धेरै लामो रहेछ यहाँ है, फेरि तल तल आजले यति नै राखेको ठिक होला है। यो अर्थहरू एकदम गहन गहन छ, तपाईँहरू फेरि अलिकति प्र्याक्टिस गर्नु होला। एकैचोटि तल गयो भने फेरि के भन्छ, हाम्रो ठुलो खेम्बोले भन्नुहुन्थ्यो कि त्यो ढोक्बा भन्छ नि, ढोक्बा थाहा छ नि तपाईँलाई, याक गोठ राख्ने मान्छेहरू हुन्छ नि, याकको गोठ राख्नेहरू।
ल सर।
अनि उनीहरूसँग कुकुर पनि हुन्छ अरे कि, ठुलो एउटा कुकुर हुन्छ अरे। अनि कहिलेकाहीँ त्यो कुकुर सुतिरहेको बेलामा चाहिँ याक त्यो गोठालोले चाहिँ सबै गोठ सारेर लान्छ अरे के। अनि त्यो कुकुर निन्द्राबाट बिउजिँदाखेरि कहाँ हो कहाँ हो त्यस्तो हुन्छ अरे कि। त्यही कारण यो एकदम गहन छ नि त, त्यस कारण तपाईँहरूले ए एकैचोटि सबै तलसम्म लग्यो भने के हो के हो भन्ने जस्तो हुन्छ कि। त्यही कारण तपाईँहरूले यसो अब धेरै नबुझे पनि है अलिअलि ए यस्तो रहेछ है भन्ने खालको चाहिँ हल्का फुल्का बुझ्यो भने अनि धेरै प्रभावकारी हुन्छ तपाईँहरूले यो पाठ गर्ने बेलामा। एउटा एउटा शब्दको अर्थ बुझ्न त धेरै गाह्रो हो, किनभने एकदम गहन विषय पनि हो। वज्रयानको विषय भनेको सामान्य विषय होइन। 6 वर्ष सूत्रयानको अध्ययन गरेपछि बल्ल वज्रयानको अध्ययन गर्ने हो नि त। सेटामा 6 वर्ष सूत्रयानको अध्ययन गर्ने हो, त्यसपछि बल्ल वज्रयानमा जाने हो। र वज्रयान फेरि धेरै गहन हो, त्यो अथवा मान्छेले बुझ्न सक्दैन। सूत्रयानमा जुन जुन कुरा नगर भनेको हुन्छ वज्रयानमा गर्नै पर्छ भन्ने कुरा पनि आउँछ। त्यसलाई नबुझ्दाखेरि चाहिँ अनि मान्छेहरूले वज्रयान त बुद्ध धर्म नै होइन भनेर आलोचनाहरू गर्छ नि त। त्यो नबुझेको कारणले हो नि त। त्यसको भाव नबुझेपछि अनि गलत लाग्न सक्छ है। ल हस् त, आजलाई यति नै राखौँ। अनि भोलि तिज रहेछ, भोलि पनि क्लास के गरौँ अब?
हुन्छ, जे गर्दा पनि हुन्छ नि।
क्लास गर्दा हुन्छ ल, हामी त किन होइन, हामी बुद्धिस्ट हो नि त, बुद्धिस्टहरूले मतलब छैन नि।
हुन्छ, अब किन नहुनु, अब के फरक पर्छ। हजुर, ल सर।
ल त्यही कारण भोलि पनि क्लास हुन्छ। आज यति नै राखौँ, भोलि चाहिँ यो सकाउँ है, ज्योमे दोन्गी स्याग्पा चाहिँ भोलि चाहिँ मुनि अब चाहिँ मेन अब देवगणहरूको त्यो स्वभावहरू बताइसकेपछि अब चाहिँ अनि मुनि चाहिँ क्षमा याचना आउँछ, मैले यस्तो यस्तो गरेको क्षमा माग्दछु भनेर मेन क्षमा याचना चाहिँ अनि यहाँबाट आउँछ है।
ल सर।
थुजे धुन्छु जुन त डोए धुन्छ लामे गोपाउँ त्यहाँबाट यहाँबाट चाहिँ अब क्षमा याचना मूल चाहिँ आउँछ।
ल सर।
ल भोलि चाहिँ तल जाउँ है। ल आज यति नै, ल लासो।
ल सर।
सोनाम दि तमचे सिबा न्यातम न्या बे नाम तमचे सिन्जे गा ना सिन बा नं टो बा इ सिबे छोले डो नाम डोलो वे शो। लासो।
Lasso.
Lasso lasso. Good night everyone.
Thank you.
Lasso lasso.
Bye.